नमस्ते, 안녕하세요। गानादा एजुकेसनल कन्सल्टेन्सीबाट म सनम राई तपाईहरुमाझ फेरि उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज तपाईहरुमाझ मैले च्याप्टर 6 देखिको च्याप्टर 10 सम्मको चाहिँ मिनिङ लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईहरुलाई मैले च्याप्टर 1 देखिको 5 सम्म हालेको थिएँ भने आज चाहिँ तपाईहरुलाई मैले यो च्याप्टर 6 देखिको 10 सम्म चाहिँ यहाँनिर मिनिङहरू तपाईहरुलाई मैले देखाउने छु। अनि यहाँ चाहिँ म स्क्रिनिङ गरेर भिडियोमा म चाहिँ तपाईहरुलाई यसको चाहिँ वाचन पनि गर्नेछु, यसको म प्रोनाउन्स गरेर तपाईहरुलाई मैले यसको भिडियोहरू स्क्रिन गर्नेछु है त। ल अब हामी ढिलो नगरिकन यही मिनिङ अध्ययन गर्नतिर अगाडि बढौँ। ल अब हामी चाहिँ यहाँनिर 6 च्याप्टरबाट चाहिँ हामी सुरु गर्छौँ। हारु इल्ग्वा छ च्याप्टरको नाम है। हारु भनेको एक दिन, इल्ग्वा भनेको दैनिकी। अब एक दिनको दैनिकीमा चाहिँ हामीले के गर्छौँ भन्ने कुरा र त्यहाँनिर अब यहाँनिर समावेश गरेको मिनिङहरू चाहिँ हामीले त्यही एक दिनमा गरिने क्रियाकलापहरूकै बारेमा चाहिँ यहाँ मिनिङहरू पनि समावेश गरेको छ। त्यो मिनिङहरू हामी अध्ययन गर्न जाँदैछौँ। अब यहाँ बुन भनेको छ, बुन भनेको मिनेट भयो, एउटा पर्सन भयो, भनेको मिनेट र व्यक्ति है त। अर्को सी भनेको छ, सी भनेको टाइम, समय, बजे। अर्को पोइम भनेको चाहिँ कविता, भनेको चाहिँ सीले चाहिँ दुईवटा अर्थ दिने भयो। अर्को नात भनेको डे टाइम, दिन, दिउँसो। फार्म, फार्म भनेको चाहिँ नाइट। अर्को चेस्टनट भनेर मैले लेखिदिएको छु यहाँनिर, भन्नाले फार्मले जनाउने भनेको रात, अर्को कटुस पनि जनाउँछ है त। अर्को यहाँ त्यस्तै गरी सिमिया छ, सिमिया भनेको चाहिँ मिडिल अफ नाइट भनेको मध्यरात। त्यस्तै गरी आछिम छ, आछिम भनेको बिहान, मर्निङ है। र छमसिम भनेको आफ्टरनुन, दिउँसो। छन्यक भनेको इभिनिङ, साँझ भयो। त्यस्तै गरी सेबेक भनेको चाहिँ डाउन, झिसमिसे बिहान, झिसमिसे बिहानलाई चाहिँ सेबेक भन्छ। त्यस्तै गरी ओहो भनेको पिएम भनेको तपाईँको ओहो भनेको पिएम, यहाँनिर एम भएको छ, यसलाई चाहिँ माथि सारिदिन्छु म। ल अब ओहो भनेको पिएम भनेको चाहिँ दिउँसोको समय, त्यसपछि ओजन भनेको चाहिँ एएम, बिहानको समय है त। अर्को फोथोङ भनेको छ, फोथोङ भनेको युजुअल्ली प्राय, प्राय भन्ने हो फोथोङ। योजुम र योसे भनेको चाहिँ नाउडेज भनेको छ आजभोलि। त्यस्तै गरी इल्ग्वा भनेको डेली रुटिन, दैनिकी भन्ने हुन्छ। र सित्ता भनेको वास, धुनु, पखाल्नु भन्ने हुन्छ है त, हात धुनु अनि त्यसमाथि तपाईँको सागसब्जीहरू पखाल्नु आदि इत्यादि चाहिँ सित्ता हो। त्यस्तै गरी सिगान भनेको छ, सिगान भनेको टाइम, अर्को आवर भनेको समय र घन्टा जनाउने छ सिगानले। खोङ्गोन, खोङ्गोन भनेको चाहिँ पार्क है। त्यसै गरी मेजम भनेको क्याफेटेरिया, पसल। अर्को छ ह्युगेसिल, ह्युगेसिल भनेको चाहिँ लन्च, आराम गर्ने कोठा। त्यस्तै गरी शिक्षा आधा छ, शिक्षा आधा भनेको it मिल भनेको खाना खानु। त्यस्तै गरी छुलगुन आधा भनेको गो टु वर्क, काममा जानु। त्यस्तै गरी थैगुन आधा भनेको गेट अफ वर्क भनेको कामबाट छुट्टी गर्नु है। त्यसपछि गेम आधा भनेको चाहिँ प्ले अ गेम, गेम खेल्नु, खेल खेल्नु। छङ्सो आधा छ, छङ्सो आधा भनेको क्लिन अप, सरसफाइ गर्नु। सान्छेक आधा छ, सान्छेक आधा भनेको have a walk भनेको हिडुल गर्नु। त्यस्तै गरी स्यावा आधा भनेको टेक अ सावर, नुहाउनु। त्यस्तै गरी इरुल थाक्ता भनेको छ ब्रस, ब्रस टिथ भनेको छ ब्रस टिथ, तपाईँको दाँत माझ्नु भयो। इरनादा भनेको गेटअप, उठ्नु। त्यस्तै गरी खसिल भनेको लिभिङ रुम, आराम कोठा भयो, आराम गर्ने। त्यसै गरी छाङ्गुल फोदा भनेको ग्रोसरी सपिङ भनेको घरायसी सामान किनमेल गर्नु भन्ने हुन्छ छाङ्गुल फोदा है त। ल अब हामी यता अगाडि बढ्छौँ। ओके, ल हेर्नु त, मेउ भनेको धेरै, ज्यादै, भेरी है। ख्यक्ता भनेको एक्सपिरियन्स गर्नु, सफर, भोग्नु, सहनु भन्ने अर्थ हुन्छ। अर्को खुन्छ भनेको नियर, वरिपरि। त्यसपछि फुस भनेको डिपार्टमेन्ट हो, विभाग हो है। अनि इल्बु भनेको चाहिँ पार्ट, सेक्सन, भाग, अंश। छिकचाङ भनेको वर्क प्लेस, कार्यस्थल भयो। फिरो भनेको फटिक भनेको थकाइ। वैसिक भनेको कम्पनीको डिनर, कम्पनी पार्टी, कम्पनीको पार्टी। वैसिक भनेको बाहिरी खाना, it out. त्यसपछि खेबाल भनेको डेभलपमेन्ट, विकास। छुइछिम भनेको गो टु बेड, सुत्नु भन्ने जनाउँछ। खिसाङ भनेको गेट आउट अफ बेड भनेपछि उठ्नु भन्ने जनाउँछ, उठ्नु। अनि अर्को खिसाङको अर्थ चाहिँ के हुन्छ, मौसम, वेदर पनि हुन्छ है। अर्को खेइन भनेको इन्डिभिजुअल, व्यक्तिगत भयो। साङ्सा भनेको सुपरियर, सिनियर। फुवा भनेको सबर्डिनेट भनेको चाहिँ तपाईँको जुनियर। त्यस्तै गरी यागुन भनेको रात्रि काम है। ओके, हामी यता जान्छौँ अब। साइदा भनेको थुप्रनु, पाइल अप, थुप्रनु। त्यस्तै गरी खाफे भनेको क्याफे। अनि सुङयोङछा भनेको चाहिँ कार, कार भयो नेपालीमा। शिक्षाङ्गिन भनेको अफिस वर्कर, कर्मचारी। अनि छियाछल भनेको सबवे ट्रेन, सबवे ट्रेन भयो।
अम्क्यक खादा भनेको स्ट्रिक्ट भनेको चाहिँ नियम कडा खालको, स्ट्रिक्ट खालको हुनुलाई चाहिँ अम्क्यक खादा भन्छ। साङ्गुप्चा भनेको सुप्रियर, सिनियर। त्यस्तै गरी हाकुप्चा भनेको सबर्डिनेट भनेको चाहिँ तपाईँको जुनियर भयो। त्यस्तै गरी यङवागन र खुक्चङ भनेको मुभी थिएटर, फिल्म हल। र योङहादा भनेको युज, प्रयोग गर्नु। खुने सिक्ताङ भनेको क्यान्टिन है। अर्को खानदान आदा भनेको सिम्पल, इजी, सरल हुनु। स्ट्रेस भनेको इङ्ग्लिस शब्द हो स्ट्रेस, जसको अर्थ नेपालीमा तनाव हुन्छ। त्यस्तै गरी थिमवर्क भनेको पनि इङ्ग्लिस शब्द छ, टिमवर्क, टिमवर्क भयो। त्यसै छायुरोप्ता भनेको बी फ्री, स्वतन्त्र हुनु भन्ने अर्थ हुन्छ है त। यता पनि अलिकति बाँकी रहेको छ, यसलाई पनि हामी अध्ययन गर्छौँ। यगिछि भनेको चाहिँ तपाईँको एक्सपेक्टेड, अलिकति तपाईँको एक्सपेक्ट गर्नु। यगेछि आनन्द भनेको नसोचेको, अनएक्सपेक्टेड खालको, नसोचेको भन्ने जनाउँछ यगेछि आनन्द भनेको है त, अप्रत्याशित। थाजिदा भनेको ले the foundation या ट्र्याम्प भनेको छ, यो भनेको चाहिँ जग बसाउनु, बलियो बनाउनु भन्ने अर्थ दिन्छ र अर्को किमा बनाउनु भन्ने अर्थ दिन्छ है त। किमा बनाउनु भनेको चाहिँ लसुन प्याजहरूलाई हुन्छ नि, लसुन प्याज अदुवाहरूलाई चाहिँ हामीले किचेर त्यसलाई चाहिँ तपाईँको चाहिँ किमा बनाइन्छ नि, त्यो चाहिँ के हो त थाजिदा। र त्यस्तै गरी जग बसाउनु, बलियो बनाउनु भन्ने जनाउँदाखेरि पनि चाहिँ थाजिदा हुन्छ है त। होन्जा फादा भनेको चाहिँ बी क्राउडेड, जाम हुनु, भिडभाड हुनु भन्ने जनाउँछ। थेजुङ खेतुङ भनेको पब्लिक ट्रान्सपोर्टेसन, सार्वजनिक यातायात। ओके, ल हाम्रो चाहिँ अब च्याप्टर 6 मा भएको चाहिँ मिनिङहरू सकियो। अब हामी च्याप्टर 7 मा प्रवेश गर्नेछौँ। ओके, अब हामी 7 च्याप्टरमा प्रवेश गऱ्यौँ। 7 च्याप्टरमा चाहिँ खेजल ग्वा नाल्सी छ भनेको छ। यहाँनिर खेजल भनेको तपाईँको ऋतु भयो, ग्वा र नाल्सी भनेको चाहिँ तपाईँको मौसम भयो है। ऋतु र मौसमको बारेमा हामी यहाँ मिनिङहरू अब यो च्याप्टरमा समावेश गरेको अरू के के छ भन्ने कुरा अध्ययन गर्न जाँदैछौँ। फोम भनेको चाहिँ स्प्रिङ भयो, वसन्त ऋतु। त्यस्तै गरी यरोम भनेको छ समर, ग्रीष्म ऋतु। त्यसै खाउल भनेको छ एटम, शरद ऋतु। त्यस्तै गरी खेउल भनेको विन्टर, हिउँद ऋतु। थप्ता भनेको गर्मी हुनु, खेजल भनेको सिजन, ऋतु। नाल्सी भनेको वेदर, मौसम भयो। त्यसपछि नमो भनेको टु मच, ज्यादै। छोगुम भनेको अ लिटल, अ फ्यु, अलिकति, यसो भन्ने जनाउने हो। त्यस्तै गरी यङ भनेको इङ्ग्लिस, अङ्ग्रेजी। छुप्ता भनेको कोल्ड, बी कोल्ड भनेको जाडो हुनु। स्विप्ता भनेको इजी, सिम्पल, सजिलो हुनु। अनि मानी भनेको धेरै, छङमाल भनेको साँच्चै है त। अब हामी यता जान्छौँ। फ्यल्लो भनेको नचमच, खासै नेपालीमा। माक्ता भनेको क्लिन, सफा हुनु। त्यस्तै गरी तुकप्ता भनेको चाहिँ हट, बर्निङ, तातो हुनु। छागाप्ता भनेको चाहिँ कोल्ड, आइसी, चिसो हुनु। अरेप्ता भनेको डिफरेन्ट, हार्ड या गाह्रो हुनु भन्ने हुन्छ। हुरिदा भनेको क्लाउडी, धुमिलो हुनु। त्यस्तै गरी छोत्था भनेको चाहिँ गुड, नाइस, राम्रो हुनु। अनि नापुदा भनेको ब्याड, खराब हुनु। अनि नुनिओदा या नुनिनेरिदा भनेको चाहिँ स्नोफल भनेको हिउँ पर्नु, हिउँ आउनु। तातो धादा भनेको वार्म, न्यानो हुनु। सियोनादा भनेको कुल, शीतल हुनु। त्यस्तै गरी नुनी खुसिदा भनेको स्टप the snow भनेको हिउँ रोकिनु। फिगा ओदा र फिगा नेरिदा भनेको रेनिङ, पानी पर्नु। र फिगा खुसिदा भनेको पानी रोकिनु है त। अब मुनोवा छङ्गोमा चाहिँ के छ त भन्ने कुरा हामी अध्ययन गर्न जाँदैछौँ। यतातिर जाउँ है त। ल, दो भनेको डिग्री, एउटा पनि भन्ने हुन्छ है, पनि पनि हुन्छ, अर्को डिग्री पनि जनाउँछ दोले, अर्को प्रान्त पनि जनाउँछ है त यो दोले। अहिले चाहिँ यहाँ मैले डिग्री मात्रै राखिदिएको छु, दो भनेको पनि पनि राखिदिएको छु। हेभेन भनेको बिच, समुद्री किनार भयो। खेगोक भनेको भ्याली, यो खोल्सा खोल्सीहरू, जस्तै तपाईँको खोल्सा खोल्सीमा पानीहरू जमेको ठाउँहरू हुन्छ, त्यसलाई चाहिँ खेगोक भन्छ है त। अर्को खाङमुल भनेको रिभर वाटर, नदीको पानी। छङ्दो भनेको that much, जति, अर्को मात्रा भन्ने पनि जनाउँछ। ह्यन्साङ भनेको छ फेनोमिनन, यो भनेको चाहिँ तपाईँको दृश्य अथवा घटना। इसाङ भनेको मोर द्यान, भन्दा बढी। छाङमा भनेको रेनी सिजन, वर्षायाम। त्यस्तै गरी खोप्ता भनेको लभली, प्रिटी भन्ने हुन्छ, सुन्दर हुनु। मुल्तुल्दा भनेको छ बी डाइड भनेको रङ्गीन हुनु, मुल्तुल्दा भनेको। अनि थानफुङ भनेर भनेको छ यो अटम कलर भनेको रङ्गीचङ्गी पातहरू हुन्छ तपाईँको है खाउलमा, यो एटममा, त्यसलाई चाहिँ के भन्छ थाङफुङ भन्ने भयो। त्यसै गरी हेङ्सा भनेको इभेन्ट, फङ्सन, कार्यक्रम भयो। अल्दा भनेको जम्नु, फ्रिज। अर्को छिदे भनेको जोन एरिया, क्षेत्रलाई जनाउँछ छिदेले।
छुक्चे भनेको छ फेस्टिभल, उत्सव। त्यस्तै गरी ह्युगा भनेको भ्याकेसन, छुट्टी। अनि चाल्ता भनेको चाहिँ सर्ट, ब्रिफ, छोटो हुनु। फुजङ भनेको नेगेसन, नकारात्मक भन्ने अर्थ दिन्छ। अब हामी यो साइडमा फेरि जान्छौँ। ल, यो साइडमा फतकोत छ, चेरी ब्लसम, चेरी फुललाई चाहिँ कोरियनहरूले फतकोत भन्ने भयो। त्यस्तै गरी फेनुवा भनेको छ चेन्ज, परिवर्तन। अनि यङसान होङ भनेको छ, योन्साङ होङलाई चाहिँ मैले योन्साङ होङ फुल लेखिदिएको छु, यसको चाहिँ इङ्ग्लिस शब्द मैले भेटिनँ, यो योन्साङ होङै छ है फुल। योन्साङ होङ कोरियामा एउटा फुल हो, फुलको प्रकार त्यो योन्साङ होङ है त। योन्साङ होङ। फोममाजी भनेको स्प्रिङ ग्रिटिङ भनेको बसन्त मनाउन जानु है, बसन्त मनाउनु, फुलहरू फुलेको बेला त्यसलाई चाहिँ उत्सव सरी उनीहरूले चाहिँ ओहो रमाइलो भनेर मान्ने हो, त्यसलाई चाहिँ फोमाजी भन्छ है त। कोत कुग्याङ भनेको छ फ्लावर भिजिट भ्युइङ भनेको चाहिँ तपाईँको खुग्याङ अवलोकन गर्नु, कोत भनेको चाहिँ फुलहरू हेर्न जाने, बसन्तमा गएर फुलहरू हेर्ने, अवलोकन गर्ने, रमाउने गर्नु हुने कुराहरू चाहिँ यहाँ जनाउँछ खुग्याङले है, अवलोकन गर्नु, फुल अवलोकन हेर्न जाने, रमाउन जाने भन्ने अर्थ भयो। सागेजल भनेको फोर सिजन, चार ऋतु। यहाँ मैले चार मात्र लेखेको छु, यहाँ ऋतु पनि भयो, यहाँ म थपिदिन्छु तपाईँहरूलाई चार। री नै भेटिनँ, ओके ल चार ऋतु, यहाँ मैले री अहिले भेटिनँ, सरी त्यसको लागि। सागेजल भनेको फोर सिजन, चार ऋतु लेख्नु होला ल, मैले यहाँ लेख्न खोजेको भेटिनँ। मुथप्ता भनेको चाहिँ टु हट, ज्यादै गर्मी। अरिदा यल्लिदा भनेको चाहिँ ओपन, खोलिनु है, यल्लिदा भनेको खोलिनु। उन्दोङ भनेको स्पोर्ट्स डे भनेको खेल प्रतियोगिता। त्यस्तै गरी अर्को छ सुपोछु भनेको स्पोर्ट भयो। तनादा भनेको डिपार्ट, छुट्नु। यल्देया भनेको छ, यल्देया भनेको ट्रपिकल नाइट भनेको ज्यादै गर्मी हुने रात, उखुम गर्मी हुने रात, जति बेला चाहिँ 25 डिग्रीभन्दा माथि चाहिँ तापक्रम हुने हुन्छ रातिको, त्यसको बारेमा दिएको हो यो चाहिँ। यल्देया भनेको चाहिँ यल भनेको हिट भयो, थे भनेको ठुलो, या भनेको चाहिँ यो सिमियाको या आगो हो यस्तो है त, यो या यागुनको या भन्दा पनि हुन्छ, त्यसरी बनेको छ यो ट्रपिकल नाइट भनेको ज्यादै गर्मी हुने रात है त। सल्छी आधा भनेको इन्स्टल गर्नु, स्थापना गर्नु। इअजिता भनेको क्यारी अन, जोडिनु या निरन्तर हुनु भन्ने अर्थ दिन्छ। ह्याङह्याङ सेकसेक भनेको छ विभिन्न रङहरू, ह्याङ भनेको प्रकार हो, सेक भनेको कलर, ह्याङह्याङ सेक भनेको विभिन्न विविध रङहरू भन्ने अर्थ दिन्छ, कलरफुल। तुरेत हादा भनेको क्लियर, डिस्टिङ्क्ट भनेको स्पष्ट हुनु है त। सिजाक तैदा भनेको बी स्टार्टेड भनेको सुरु हुनु। छुङ्यो हादा भनेको इम्पोर्टेन्ट, महत्त्वपूर्ण हुनु। अब हामी अलिकति तल जान्छौँ, तल पनि केही रहेको छ। यावै भनेको आउटडोर, बाहिरी। त्यस्तै गरी सुखी भनेको छ, सुखी भनेको चाहिँ एस्की भयो। सुखी बोधु भनेको एस्की वर्ड, इङ्ग्लिस शब्द हो यो। कामचक नोल्लादा भनेको बी सरप्राइज, छक्क पर्नु, छक्क पर्नु भन्ने हुन्छ यो बी सरप्राइज है त। ओके, भनेपछि हाम्रो 7 को पनि हामीले सक्यौँ, भनेपछि हामी अब 8मा प्रवेश गर्नेछौँ है त। ओके, अब हामी चाहिँ 7 पनि सकेपछि अब हामी 8मा चाहिँ प्रवेश गर्दैछौँ। यहाँ 8मा चाहिँ के छ, 8 पाठमा भने खाजोगा छिङ्गु भनेको छ परिवार र साथी भन्ने चाहिँ यहाँ च्याप्टरको नाम छ। अब हामी यहाँनिर कोरियनबाट कोरियन, इङ्ग्लिस र नेपालीको यसको अर्थहरू चाहिँ हामी अध्ययन गर्न जाँदैछौँ। छिप भनेको हाउस, घर भयो। थेक भनेको रेसिडेन्ट, अब यो भनेको पनि घर अथवा निवास। छिपको चाहिँ नोफिमाल के हो त थेक हो है त। यङ भनेको इल्डर ब्रदर, दाई, केटाले भन्दाखेरि। ताल भनेको डाउटर, छोरी। त्यस्तै गरी खाजोक, खाजोक भनेको फ्यामिली, परिवार भयो। इरुम भनेको छ इरम, इरम भनेको नाम, नेम। सङ्गाम भनेको पनि नेमै हो, शुभ नाम है। ओप्पा, ओप्पा भनेको ओल्डर ब्रदर, दाई। यो चाहिँ केटीले बोलाउँदाखेरि चाहिँ ओप्पा भन्ने हो, केटाले बोलाउँदाखेरि चाहिँ ह्यङ भनिन्छ। यहाँ माथि मैले छुट्याइ पनि दिएको छु। त्यस्तै गरी तल नुना भनेको ओल्डर सिस्टर, दिदीले, दिदी भन्ने, कसले भन्दा केटाले। यहाँ दिदी भए चाहिँ यसलाई दिदी बनाउनु होला। त्यसो अन्नी भनेको इल्डर सिस्टर, कसले भन्दा भन्दाखेरि दिदी भन्ने नै हो यो पनि, तर केटीले बोलाउँदाखेरि चाहिँ अन्नी, केटीले बोलाउँदा अन्नी दिदी र ओप्पा भनेको दाई, केटाले बोलाउँदा नुना दिदी र दाईलाई चाहिँ ह्यङ भन्छ है त। त्यस्तै गरी हामी थोङसेङ, थोङसेङ भनेको तपाईँको यो ब्रोदर, भाइ बहिनी हो, यङ्गर ब्रोदर एन्ड सिस्टर। यहाँनिर यङ्गर ब्रोदर मात्रै लेखेको छु मैले, यो भाइ बहिनी हो थोङसेङ, यङ्गर ब्रोदर एन्ड सिस्टर। यहाँनिर ठाउँ नअरेर मैले यङ्गर ब्रोदर मात्रै लेखिदिएको छु है त। आदुल भनेको सन, छोरा। नाई भनेको एज, उमेर। यन्छे भनेको पनि उमेर, यहाँनिर एज, यहाँ नाईको चाहिँ नोफिमाल के हो त एन्छे हो है त। छाङमुन भनेको विन्डो, झ्याल।
थाक्ता भनेको क्लिन अनि वाइप भनेको पुस्नु। वेमो भनेको छ बाहिरी एप्रियन्स हो, यो मोसुपबाट आयो, यो वे भनेको बाहिर भने बाहिरी आवरण एप्रियन्स भन्ने कुरा हो। सङ्ग्यक भनेको पर्सनालिटी व्यक्तित्व भन्ने जनाउँछ। आने भनेको वाइफ श्रीमती। त्यस्तै गरी नामफ्यन भनेको छ, नामफ्यन भनेको हस्बेन्ड जस्तो चाहिँ अब यहाँ श्रीमान। यङजे भनेको ब्रोदर भनेको ब्रोदर्स भनेको दाजुभाइ, यङजे भनेको चाहिँ। छामे भनेको सिस्टर दिदीबहिनी है। अर्को छ नाम्मे, नाम्मे भनेको ब्रोदर सिस्टर भनेको चाहिँ दाजुबहिनी। फिदा भनेको ब्लोम भनेको फुल्नु है, फुल्नु। अब यता साइडमा जान्छौँ हामी फेरि। ल, आबजी भनेको फादर बुवा, अमनी भनेको मदर आमा, हाराबजी भनेको ग्रान्डफादर भनेको हजुरबुबा, हालमनी भनेको ग्रान्डमदर हजुरआमा, यदोङसेङ भनेको यङ्गर सिस्टर बहिनी, नामदोङसेङ भनेको यङ्गर ब्रोदर भाइ। त्यसपछि यपुदा भनेको चाहिँ प्रिटी ब्युटिफुल सुन्दर हुनु, मसित्ता भनेको स्टाइलिस ह्यान्डसम, ह्यान्डसम हुनु मसित्ता भनेको। छाखादा भनेको गुड नाइस असल हुनु, एकदमै राम्रो मान्छे हुनु, असल हुनु छाखादा। खुयप्ता भनेको क्युट चार्मिङ खालको हुनु, क्युट हुनु लेख्दै मैले यसमा। छिन्चर आधा भनेको काइन्ड दयालु हुनु। तुङतुङ हादा भनेको चाहिँ फ्याट ओभरवेट धेरै वेट भएको, ज्यादा वेट भएको मोटो मान्छेलाई चाहिँ के भन्छ त तुङतुङ हादा भन्छ कोरियनले, मोटो हुनु। त्यस्तै गरी नाल्सिन आधा भनेको स्लिम स्लेन्डर पातलो हुनु। वालबार आधा भनेको एक्टिभ फुर्तिलो हुनु। यामजन आधा भनेको बी क्वाइट भनेको शान्त स्वभावको हुनु, अलिकति धेरै नबोल्ने, अलिकति गहिरेर केही कुरा पनि सोच्ने टाइपको मान्छेलाई चाहिँ यामजन हादा है। छेमित्ता भनेको फनी इन्ट्रेस्टिङ रमाइलो हुनु। छेमिअप्ता भनेको not funny रमाइलो नहुनु। तोकतोक हादा भनेको स्मार्ट है, स्मार्ट चलाक हुनु। छाल सेङ्गिदा भनेको ह्यान्डसम राम्रो देखिनु। अर्को छ खिगा खुदा भनेको बिटल अग्लो हुनु। खिगा छाक्ता भनेको बी स्मल होचो हुनु। र मरिगा खिल्दा भनेको चाहिँ कपाल लामो हुनु, have long hair. मरिगा चाल्दा भनेको have short hair भनेको कपाल छोटो हुनु जनाउँछ। छिनमिलगाम भनेको छ इन्टिमेसी भनेको आत्मीयता है, आत्मीयता जनाउने हो, आत्मीय लेखेको छु मैले हो, आत्मीयता आत्मीय है त, छिनमिलगाम। त्यसो भए हामी अब तल अध्ययन गर्न जाँदैछौँ। मुना वा छङ्बोमा चाहिँ के के समावेश गरेको छ त्यो कुरा हामी हेर्नेछौँ। जस्तै नोफिमाल छ, हनोरफिक भनेको छ, यो उच्च भाषा भयो। छोन्देनमाल पनि त्यही हो, हनोरफिकै हो, यो उच्च भाषै हो। नोफिमाल र छोन्देनमाल सेम सिमिलर हो। खुबेल आधा भनेको डिस्टिङ्ग्विस भनेको छुट्याउनु है। त्यसै गरी फुलफेन आधा भनेको फिल अनकम्फर्टेबल भनेको चाहिँ असहज हुनु। र अर्को सङ्ग्यकी खुफादा भनेको इम्प्यासेन्ट भनेको प्यासेन्ट नभएको, भनेपछि कुनै पनि कुरा उसले चाहिँ वेट गर्न नसक्ने, हतारिने, अलिकति चाँडो जे पनि गरौँ भन्ने खालको अधैर्य हुनु भन्ने हुन्छ सङ्घीय खुफादा है त। थुरनेदा भनेको सो एक्सपोज भनेको प्रकट गर्नु, दर्शाउनु भन्ने हुन्छ। पाल्ले आधा भनेको कपडा धुनु, do the laundry. फानमाल भनेको टक डाउन भनेको ठाडो भाषा भयो। छेगुन भनेको छ, छेगुन भनेको रिसेन्टली हालसालै। उइमी भनेको मिनिङ अर्थ भयो। यखाल भनेको रोल भूमिका। छङ्दो भनेको लिमिट जति मात्रा भन्ने हुन्छ है त। ल भनेपछि हाम्रो अब यहाँनिर 8 पनि हामीले च्याप्टर मिनिङ सक्यौँ। अब हामी चाहिँ 9 मा प्रवेश गर्दैछौँ है त। ओके, अब हामी 9 च्याप्टरमा प्रवेश गऱ्यौँ। अब 9 च्याप्टरमा चाहिँ के के मिनिङहरू समावेश गरेको छ त्यो अध्ययन गर्न जाँदैछौँ है त। ओमसिक छोमन भनेको छ खानाको अर्डर। अब यहाँनिर च्याप्टरको नाम चाहिँ ओमसिक छोमन छ। अब यहाँनिर के के मिनिङ छ त हामी अध्ययन गर्न जाँदैछौँ। छोम भनेको सम, अलि, यसो भन्ने कुरा हो। अब फुन भनेको पर्सन एउटा, अर्को मिनट भन्ने हुन्छ, व्यक्ति, अर्को मिनट पनि जनाउँछ पुनले। म्यङ भनेको पर्सन व्यक्ति जनाउने हुन्छ। अनि यहाँनिर गे छ, गे खे भनेको तपाईँको युनिट एउटा एकाइ गर्ने भयो वटा गर्दाखेरि, र अर्को डग पनि जनाउँछ कुकुर खेले चाहिँ है त। छान भनेको छ, छान भनेको कप, कप गर्दाखेरि चाहिँ छान भयो। फ्यङ भनेको एउटा बोतल हुन्छ र अर्को डिजिज रोग हुन्छ, दुईवटा अर्थ दिने हो फ्यङले। यो बोतल गर्दाखेरि फ्यङ, अब यो युनिटमा अलिकति भएर यो युनिटमा गर्ने भएकोले यहाँनिर खासमा चाहिँ यो च्याप्टरमा समावेश गरेको चाहिँ फ्यङ भनेको चाहिँ बोतल जनाउने हो, तर यसको अर्को पनि मिनिङ भएकोले मैले त्यसलाई पनि समावेश गरेको छु। डिजिज भनेको रोग पनि जनाउँछ है त। गन भनेको छ युनिट, यो पनि जनाउने। भोल्युम के को काउन्टिङ गर्दाखेरि त भन्दाखेरि किताब कपीहरू गन्दाखेरि चाहिँ हामीले गोन युज गर्नुपर्छ भन्ने हो।
खुरुत भनेको बल, कचौरा, कचौराहरू गन्दाखेरि हामीले खुरुत। छप्सी भनेको प्लेट, प्लेटहरू गन्दाखेरि हामीले छप्सी युज गर्नु पर्यो है त। अर्को छ खोङ्गी भनेको बल, बल भनेको के हो त? भातको कचौरा। र अर्को खोङ्गी भनेको एयर, एयर भनेको हावा, यहाँ नअटेको भएर मैले लेखिदिएको छुइनँ। खोङ्गीको अर्थ हावा पनि हुन्छ र अर्को भातको कचौरा जुन सानो हुन्छ त्यो बल है, कचौरा। मारी भनेको यो पनि युनिटै हो, यसलाई पनि मैले युनिटै लेखेको छु, एकाइ हो। के एकाइ हो भन्दाखेरि चाहिँ जनावर गन्दाखेरि प्रयोग गर्ने मारी, हानमारी, थुमारी भनेर जनावर पशुपक्षी गन्दाखेरि चाहिँ मारी गर्नुपर्ने हुन्छ हामीले। त्यसैले यहाँ युनिटको ठाउँमा यहाँ राखिदिएको छु मैले युनिट मारी भनेको जुन चाहिँ जनावर गन्दाखेरि युज गरिन्छ। उम्सिक भनेको फुड, खाना। त्यसै छुमुन भनेको अर्डर है। मासित्ता भनेको डेलिसियस, मिठो हुनु। मातप्ता भनेको not tasty, मिठो नहुनु। फुल्युसा भनेको सर्टर, डिभाइडर भनेपछि फुल्यु आधा भनेको डिभाइड गर्नु, साले चाहिँ मान्छे जनायो, फुल्युसा भनेको चाहिँ वर्गीकरण गर्दा जसले चाहिँ छुट्याउँछ है त। छो आधा भनेको बी फन्ड अफ भनेको मन पराउनु है त। सिर आधा भनेको चाहिँ हेट, डिसलाइक, मन नपराउनु। ओके, र मुनोवा छङ्गमा जाउँ। मुनोवा छङ्गमा चाहिँ के छ भन्ने कुरा अध्ययन गर्न। खुक भनेको चाहिँ सुप है, खुक भनेको अर्को राष्ट्र पनि जनाउने हुन्छ, अर्को सुप भयो। साल भनेको राइस, चामल। गाने भनेको छ यो बिट्विन, बिचमा, नाउन प्लस गाने आयो भने चाहिँ बिट्विन, बिचमा भन्ने अर्थ दिन्छ। फान्छान भनेको साइड डिस भयो, साइड डिस, साइडमा खाने परिकारहरू भयो हैन। साइड डिस राखेको छु, इङ्ग्लिसमा पनि साइड डिस लेखिदिएको छु, नेपालीमा पनि। इल्बान भनेको जेनेरल, साधारण। अनि सुन्छ भनेको अर्डर, क्रम जनाउँछ। सेदा भनेको काउन्ट गर्नु। छैगुन भनेको रिसेन्टली, हालसालै, यो माथि पनि हामीले पढिसकेको, फेरि पनि आयो च्याप्टरमा, केही छैन। खेसु भनेको नम्बर, सङ्ख्या। अप्सन भनेको छ अप्सन, इङ्ग्लिस शब्द हो यो अप्सन भनेको विकल्प। छोङ्न्यु भनेको टाइप, प्रकार। त्यस्तै गरी खिम्ची भनेको छ, खिम्ची भनेको चाहिँ खिम्ची नै हो है, तिनीहरूको चाहिँ कोरियन एउटा अचार जस्तै हुन्छ है त, फेसुहरूबाट बनाएको है, फेसुबाट बनाउँछ हैन। ल अर्को छ नामुल भनेको छ हर्ब्स, भेजिटेबल, हरियो सागसब्जी। अर्को छ हर्ब्सहरू है, जडीबुटी पनि जनाउने हुन्छ। छित्ता भनेको बिल्ड, मेक, बनाउनु। खुङमुल भनेको छ सुप, झोल। फेनी भनेको कन्भिनियन्स भनेको सुविधा है। खेल्चे भनेको पेमेन्ट, भुक्तानी, कटौती। यङसुजुङ भनेको रिसिप्ट, बिल। छासै भनेको इन डिटेल भनेको विस्तृत रूपमा भन्ने हुन्छ छासैले। वन आधा भनेको विस, होप, तपाईँको इच्छा, चाहना भन्ने जनाउँछ, चाहनु भन्ने। अब हामी यतापट्टि साइडमा फेरि अध्ययन गर्न जाँदैछौँ। नानुदा भनेको डिभाइड, बाँड्नु। नुरुदा भनेको प्रेस, पुस, थिच्नु। सोजोङ्गी भनेको छ प्रेसियस भनेको बहुमूल्य रूपमा भन्ने हुन्छ। यगिदा भनेको रिगार्ड, थिङ्क भनेको ठान्नु, मान्नु भन्ने अर्थ हुन्छ। मुर्यो र मुसाङ भनेको चाहिँ फ्री, निशुल्क। त्यस्तै गरी थेन्जाङ्गुक भनेको बिन पेस्ट सुप हो, यहाँनिर यसो मात्रै लेखेको थियो मैले, यहाँ ठाउँ नअटेर सोयाबिन पेस्ट सुप हो थेन्जाङ्गुक भनेको। मियकुक भनेको सिविड सुप भनेको, मियकुक भनेको चाहिँ तिनीहरूको सिविड भन्ने एउटा के हुन्छ भन्दा लेउ, लेउ भन्ने हामीले लेउ भन्छौँ, तर ठ्याक्कै त्यो लेउ होइन, त्यहाँ चाहिँ तिनीहरूको खाने एउटा लेउ जस्तै प्रकार हुन्छ, त्योबाट बनेको चाहिँ के हो त मियकुक होइन। भने खुसङदैदा भनेको छ बी मेड, कन्सिस्ट अफ भनेको बनेको हुनु, सङ्गठन हुनु। छुसिक भनेको फुड, अनि एउटा खाना हुन्छ छुसिक, अर्को चाहिँ स्टोक भन्ने हुन्छ, सेयरहरू जनाउने हुन्छ। क्यतुरिदा भनेको छ, क्यतुरिदा भनेको एड या गार्निस, हाल्नु या थप्नु होइन, हालेर खानु या थपेर खानु भन्ने अर्थ हुन्छ यो केतुरिदा भनेको चाहिँ एड, एडिसनल राख्ने। खानदान आधा भनेको सिम्पल, इजी, साधारण हुनु। छेगुङदैदा भनेको बी प्रोभाइडेड, उपलब्ध हुनु। वाल्यदैदा भनेको बी कन्क्लुडेड, पुरा हुनु। खानफ्यान आधा भनेको बी इजी, सरल हुनु। त्यस्तै गरी छुङ्गा आधा भनेको इन्क्रिज, थप गर्नु। कियोस्को भनेको छ, कियोस्को नै राखिदिएको छु मैले यो तपाईँको। त्यसपछि अर्को हेरौँ, नुरनादा स्ट्रेन्थ भनेको चाहिँ वृद्धि हुनु, बढ्दै जानु, तन्किँदै जानु भन्ने हो। सन्थेखादा भनेको मेक अ चोइस, छनौट गर्नु। छुल्लेक्तैदा भनेको बी प्रिन्टेड आउट भने प्रिन्ट हुनु, छुल्लेक्तैदा भनेको प्रिन्ट हुनु। टच स्क्रिन भनेको छ, यहाँनिर इङ्ग्लिस शब्द छ, टच स्क्रिन भनेको छ, यो भनेको टच स्क्रिन है, इङ्ग्लिस शब्द हो। ल अब यहाँनिर खेसको भनेको चाहिँ तपाईँहरूले चित्र हेर्नु होला, त्यो भनेको चाहिँ तपाईँको स्क्रिनबाट चाहिँ सबै कुराहरू त्यो अटो मान्छेले अटो गर्ने यो चाहिँ के हो त, किनमेलहरू गर्नु पर्यो भने के गर्नु पर्यो भने त्यहाँनिर गएर हामीले भुक्तानीहरू पनि गर्न सकिन्छ, त्यहाँ मान्छे चाहिँदैन भन्ने हो यो है। घेस्कुन भनेको चाहिँ ल अनलाइनबाट हुने कुराहरू। ओके, भनेपछि अब 9 च्याप्टर पनि हाम्रो सकियो भनेपछि हामी अब 10 च्याप्टरतिर प्रवेश गर्छौँ है त। ओके, अब हामी चाहिँ लास्ट आजको लागि लास्ट यो चाहिँ अब च्याप्टर 10मा चाहिँ के छ त समावेश गरेको भनेको मुलगन खुइप भनेको चाहिँ सामानको खरिद। अब सामानको खरिद भन्ने च्याप्टरमा चाहिँ के के चाहिँ मिनिङहरू हालेको छ त हामी अध्ययन गर्न जाँदैछौँ। छाल भनेको वेल राम्ररी, नत्था भनेको पुटिन राख्नु, त्यस्तै गरी साङ्जा भनेको बक्स बाकस भयो, साङथे भनेको स्टेट अवस्था, ख्वाल्लेन भनेको रिलेभेन्ट भनेको सम्बन्धित है, खुदा भनेको बिग ठुलो हुनु, छाक्ता भनेको स्मल सानो हुनु, मान्था भनेको प्लेन्टिफुल धेरै हुनु, छक्ता भनेको लिटल भनेको थोरै हुनु, खिल्दा भनेको लङ लामो हुनु, चाल्ता भनेको सर्ट छोटो हुनु है, ओरेन्जी भनेको ओरेन्ज सुन्तला, ताल्गी भनेको स्ट्रबेरी, ख्वाइल भनेको फ्रुट्स फलफुल, सुबाक भनेको वाटरमेलन खरबुजा भन्ने हुन्छ, वाफे भनेको करेन्सी मुद्रा, मुलफुम र तपाईको ल मुलफुम छ आइटम सामान, अर्को खुमे भनेको पर्चेज खरिद गर्नु खरिद, फान्मे भनेको सेल बिक्री, छिफे भनेको नोट, थोङजन भनेको सिक्का है। ल अब यता साइडमा जाउँ। खाबेप्ता भनेको लाइट हलुका हुनु, मुगप्ता भनेको हेभी गह्रौँ हुनु, सिङ सिङ हाता भनेको फ्रेस ताजा हुनु, साङ हाता भनेको सड्नु गल्नु भन्ने हुन्छ गो ब्याड, सादा भनेको चिप सस्तो हुनु, अर्को प्याक गर्नु पनि हुन्छ ब्याकप्याक, फिसादा भनेको एक्सपेन्सिभ महँगो हुनु, थुल्दा भनेको कोस्ट अफ मनी पैसा लाग्नु, अर्को उचाल्नु हुन्छ, प्रवेश गर्नु, धेरै अर्थ हुन्छ थुल्दाको। यहाँ चाहिँ मैले पैसा लाग्नु र उचाल्नु मात्रै राखिदिएको छु। अजिरप्ता भनेको फिल डिजी भनेको रिङ्गटा लाग्नु, अर्को अजिरप्ता भनेको लथालिङ्ग हुनु पनि हुन्छ, यहाँ चाहिँ मैले रिङ्गटा लाग्नु मात्रै राखिदिएँ है। छोङ्गी भनेको पेपर कागज, हाम्के भनेको टुगेदर सँगै, सिनबाल भनेको फुटवेयर जुत्ता चप्पल, साङफुमगोन भनेको गिफ्ट कार्ड उपहार कुपन। खाप र खागक भनेको प्राइस भ्यालु मूल्य, खाप्सुल काक्ता भनेको रिड्युस प्राइस भनेको मूल्य घटाउनु, खेसान आधा भनेको मेक क्यालकुलेट भनेर भनेको यहाँनिर चाहिँ हिसाब गर्नु, यहाँ क्यालकुल मात्र लेखेको छु क्यालकुलेट है त्यहाँ। फोजाङ आधा र सादा भनेको प्याकअप भनेको प्याक गर्नु भन्ने हुन्छ। फाकुदा भनेको चेन्ज साट्नु, खेवन आधा पनि चेन्ज हो त्यो पनि साट्नु नै भयो, फाकुदा र खेवन आधा सिमिलर हो। वानबुरा आधा भनेको छ रिफन्ड भनेको फिर्ता गर्नु, सामान दिएर पैसा, पैसा दिएर सामान फिर्ता गर्ने हो। यङ्गोम भनेको छ क्यास नगद, सिन्योङ खादु भनेको क्रेडिट कार्ड है। अलिकति तल जाउँ हामी। मुनावा छङ्ब, मुनावा छङ्बमा चाहिँ के के छ त्यो पनि हामी अध्ययन गर्दैछौँ। मुइन भनेको म्यानलेस बिना मान्छे, मुले चाहिँ यहाँ यो चाहिँ नेगेटिभ बनाउने हुन्छ कोरियनको। मु छ एउटा फुल छ, अर्को फी छ, मी छ हैन, यो मु छ यहाँ। इन भनेको व्यक्ति जनाउने हो, मुइन भनेको चाहिँ अब बिना मान्छे म्यानलेस। छिकचप भनेको डाइरेक्टली आफै स्वयं। सेन्सर भनेको छ, सेन्सर भनेको सेन्सर, इङ्ग्लिस शब्द सेन्सर, यहाँ पनि मैले नेपाली पनि सेन्सरै लेखिदिएको छु। खिसुल भनेको स्किल सिप। अर्को छ मेजाङ भनेको सप पसल। सुफ भनेको सुपर मार्केट। अर्को छाङजम भनेको एडभान्टेज राम्रो पक्ष फाइदा। खदु भनेको कोड। साजन भनेको बिफोर ह्यान्ड भनेको अगाडि अग्रिम भन्ने जनाउँछ साजनले। र अर्को शब्दकोशमा पनि जनाउँछ साजन भनेको। तोहान भनेको एज वेल अल्सो साथै भन्ने दिन्छ नेपालीमा। अन भनेको भाषा ल्याङ्ग्वेज है। एप भनेको एप्लिकेसन, एपै भन्यो हाम्रो नेपालीमा। ह्युजी भनेको waste paper tissue, tissue paper लेख्दा पनि हुन्छ है। छिगोन भनेको स्टाफ कर्मचारी। त्यस्तै गरी नुकिदा भनेको फिल महसुस गर्नु। मोबाइल भनेको इङ्ग्लिस शब्द मोबाइलै भयो। फान्मेजम भनेको स्टोर सप बिक्री पसल। सिस्टेम भनेको छ सिस्टम पद्धति तरिका शैली। मुन्गुजम भनेको स्टेसनरी है। मुनबाङ्गु पनि भन्छ, मुन्गुजम पनि भन्छ स्टेसनरीलाई, मुनबाङ्गु र मुन्गुजम। खल्फुजाङ भनेको गल्फ कोर्स भनेको गल्फ खेल्ने ठाउँ। छिगु फादा भनेको सेल बिक्री गर्नु है। अर्को चाहिँ के त ह्यान्डल गर्नु भन्ने पनि हुन्छ। यो छङ आधा भनेको एपिएल भनेको अपिल भनेको अनुरोध गर्नु है।
योसँग आधा अपिल गर्नु, माग गर्नु भन्ने हुन्छ। अब तल पनि हामी अध्ययन गर्छौँ, थोरै रहेको छ। छाङब्यक भनेको छ अब्स्ट्याकल, ब्यारियर भनेको बाधा अवरोध जनाउँछ छाङब्यकले। खाफे भनेको क्याफे, सासिल भनेको फ्याक्ट, ट्रुथ, सत्य, सेङ्सु भनेको मिनरल वाटर, खेरान भनेको एग अन्डा, नोल्लादा भनेको बी सरप्राइज अचम्मित हुनु, खामथान आधा भनेको एडमायर र वन्डर, त्यसपछि प्रशंसा गर्नु र आश्चर्य मान्नु दुइटै हुन्छ खामथान आधाको अर्थ। स्मार्टफोन भनेको स्मार्टफोन भयो। उन्यङ थैदा बी अपरेटेड सञ्चालन हुनु, छादङवा थैदा भनेको बी अटोमेटेड भनेको स्वचालित हुनु, छादङ भनेको अटोमेटिक, सुदङ भनेको चाहिँ स्वचालित, सुदङ भनेको चाहिँ तपाईँको म्यानुअल भनेको मान्छेले चलाउने, अर्को छादङ भनेको चाहिँ मेसिन अटो चल्ने भन्ने हो। यो छादङवा थैदा भनेको चाहिँ स्वचालित हुनु। सुखेन हादा भनेको चाहिँ स्क्यान गर्नु है, सुखेन भनेको चाहिँ इङ्ग्लिस शब्द स्क्यान भनेको चाहिँ स्क्यान भनेको चाहिँ स्क्यान हादा है त, स्क्यान गर्नु। खोगुबा थैदा भनेको मोडर्नाइजेसन भनेको आधुनिकीकरण गर्नु भनेर अलिकति खोगुब भनेको उच्च तहको एडभान्स भनेर आउँछ, एडभान्स हुनु या आधुनिकीकरण गर्नु भन्ने हुन्छ। ओके, भनेपछि हामीले 10 को पनि सक्यौँ है। ओके, ल अब हामीले चाहिँ 10 सम्मको मैले 6बाट तपाईँहरूलाई 10 सम्मको चाहिँ मिनिङहरू फेरि मैले तपाईँहरूलाई स्क्रिन गरेर त्यसको वाचन पनि गरिदिएको छु। फेरि पनि अरू भिडियोमा तपाईँहरूलाई मैले 10 देखिको 15, 15 देखिको 20 यसरी गरेर तपाईँहरूलाई 60 सम्म चाहिँ सबै मिनिङहरू लिएर आउने कोसिस चाहिँ गर्ने नै छु। ओके, आजलाई यति नै, हस्त नमस्ते।